ल यति बेला यहाँ चेलीले चाहिँ नि स्वागत गरिराख्नु भएको छ।
वडा नम्बर 6 कै वडा सदस्य।
हजुर हजुर,
मलाई अभियानै मन पर्थ्यो। ठ्याक्कै हाम्रो साङपाङ सरको चाहिँ अब मलाई भिजन पनि मन पर्यो, म पनि यहाँ आएँ।
मन पर्यो, विचारहरू मन पर्यो उहाँले।
विचार मन।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला बिच बिचमा बाटोहरू निर्माण भइराखेको कारणले गर्दाखेरि यति बेला हामी सरासर हिँड्न पाइरहेको अवस्था छैन, किनभने माथिहरूले बुलडोजर बाटो खन्ने काम गरिराखेको छ भनेदेखि यति बेला ठुल्ठुलो ढुङ्गा लाने काम गरिराखेको छ यो टिप्परहरूले। हो कत्रो खाल्डो बनाएर छ यार, सानो गाडी मात्रै हिँड्न सक्ने रहेछ यो। बाटो निर्माण कार्य चाहिँ एकदमै धमाधम द्रुत गतिमा भइरहेको छ, जुन चाहिँ यो सीमा प्रारम्भ भनिएको छ यहाँ। हार्दिक स्वागत मिक्लाजुङ गाउँपालिका, ठ्याक्कै हामी मिक्लाजुङ गाउँपालिका चाहिँ नि प्रवेश गरियो है साथीहरू। अब बाटो एकदमै कस्तो खालको छ हो, बाटो चाहिँ निकै खतरा रहेछ। ल मिक्लाजुङ गाउँपालिकामा तपाईँहरूलाई हार्दिक स्वागत छ। ल साथीहरू पनि अगाडि अगाडि बाइकमा हुनुहुन्छ उहाँहरू चाहिँ। र अहिले ठ्याक्कै यहाँ हेर्ने हुने यो सेतो तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ यो भने चाहिँ
कति निस्केछ यो मान्छे त, मेरो फिला टालिरहेको छ त।
पुरा हिउँ के भन्छ यो तुसारो, तुसारो छ साथीहरू।
के टालेर होइन, यहाँ मेरो भिडियो गरिरहेको छ त।
यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तुसारो।
हेर फोटो।
ल फोटो सेसन चल्दैछ यहाँ फेरि।
हिउँ दाजु, हिउँ खेल्नु जानु।
यो हिउँ हो, तपाईँले हिउँमा फोटो खिच्नु भयो यो?
हिउँ भेटाएको छु। हजुर, हिउँ भेटाएको छु यहाँ।
ल बल्ल धरानेले हिउँ भेटाएपछि कहाँ छोड्छ र होइन? ल हिउँमा है, हिउँमा हिँड्दै हुनुहुन्छ उहाँ
हिउँमा यहाँ कति धेरै हिउँ छ यहाँ।
हिउँमा। ल हिउँमा है,
के खेलेको होला भन्छ होला।
हिउँ खेल्नु न,
यो ए चिसो पो रहेछ त भाइ।
पुरा जामेको छ, जामेको छ,
छ जामेको पो रहेछ त।
पुरै जामेको छ है।
साँच्चै हिउँ नै होला हौ।
यो हिउँ नै हो,
हिउँ नै हो। यी हेर्नु त,
पुरै जामेको छ यहाँ।
सेतो
यो पुरा आइस छ है,
जामेको रहेछ। तुसारो पो भनेको।
आइस छ आइस।
फोन गर्नुभयो?
ए सर पर पुग्नु भएको छ, म त पुगेर पनि आउँछु होला।
ल फेरि हिउँ खेल्न जानुभयो अर्को। ल अर्को दिदी पनि, कृष्ण दिदी पनि यति बेला हिउँ खेल्न जाँदै हुनुहुन्छ।
टिकट यहाँ गाउँको लागि।
ए हुन्छ ल, हुन्छ ल।
ल्याउनु ल्याउनु।
यसो मेयर साहबलाई हजुर।
ल यति बेला यहाँ चेलीले माला उन्नु भएको रहेछ।
धर्मीन फोटो खिच्नु होला भाइ।
यति बेला कुन ठाउँ हो यो?
यो नन्नेटार हजुर, नन्नेटार हजुर।
नन्देटार।
यता जाउँ यता
नन्देटार, नन्देटार भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि विशेष गरेर यहाँनिर चाहिँ सरले चाहिँ हजुरको शुभ नाम?
हजुर। मेरो खगेन्द्र खड्का हो। म चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरेर जनप्रतिनिधि पनि हो।
खगेन्द्र खड्का।
म चाहिँ यता श्रम संस्कृतिमा अहिले चाहिँ लागेको छु हजुर।
ए ए ल ल साथीहरू, यति बेला उहाँले चाहिँ नि स्वागत गरिराख्नु भएको छ।
उता उता नानाहरूलाई, चन्द्र नानालाई उसलाई
यो के गाउँ भन्छ यसलाई?
यो नन्नेटार सर।
ल
अस्ति इलाममा हामी आएर चाहिँ एउटा जनप्रतिनिधि, म एमालेको जनप्रतिनिधि मैले परित्याग गरेर श्रम संस्कृति आएको भन्ने कुरा हामी भेट भएको थियो। मेरो घर यही हो हजुर,
ए
अनि फोन गर्ने तपाईँले?
मेरो यही चाहिँ हो।
ए ए
म चाहिँ वडा सदस्य, तर म अहिले श्रम संस्कृतिमा आएर अहिले चाहिँ
ल खुसी लाग्यो।
हजुर।
ल चिया खाएर जाउँ तपाईँहरूको।
लु अति राम्रो, ल हो ठिक छ, ल हुन्छ।
ल,
यो फेरि ऊ मात्रै रहेछ, ऊ मात्रै भित्र ऊ रहेनछ।
यति बेला हामी नन्देटारमा छौँ र विशेष गरेर चाहिँ नि यति बेला मेयर साहबले चाहिँ उहाँको घरमा जो चाहिँ उहाँ चाहिँ विगतमा चाहिँ एमाले
काममा बस्नु सर?
मा हुनुहुँदो रहेछ र जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ अहिले एमाले पार्टी परित्याग गरेर चाहिँ नि श्रम संस्कृति पार्टीमा चाहिँ उहाँ प्रवेश गर्नुभएको छ र निकै नै यो उचाइको हिसाबले अग्लो ठाउँमा यो अवस्थित ठाउँ यो नन्देटार बडो गजबको टार रहेछ यहाँनिर। उहाँहरूले चाहिँ यति बेला अत्यन्तै सुन्दर यो फुलको मालाले चाहिँ उहाँहरूलाई
माङसेबुङ गाउँपालिका
यहाँ पनि माङसेबुङ गाउँपालिका?
हजुर। यो डाँडाबाट यता माङसेबुङ गाउँपालिका वडा नम्बर 6, वडा नम्बर 6 को वडा सदस्य नन्देटार म
ए ओहो
यो के गाउँ?
नन्देटार
नन्देटार माङसेबुङ।
हजुर हजुर। माङसेबुङ र खगेन्द्र खड्का, आमा चाहिँ त राई।
माङसेबुङ गाउँपालिका।
तपाईँ खगेन्द्र खड्का?
हजुर हजुर।
ए खड्का जस्तै लागेन अघिदेखि।
मेरो चाहिँ कस्तो भने ससुराली सालो, मम्मी सामसुङ राई,
ए सामसङ, सामसङ पनि राई हुन्छ र?
श्रीमती माङपाङ ठेक्पा परियो।
ठेक्का परेरै रहेछ।
बस्नु सर
र नन्देटार भन्ने ठाउँ यो जुन चाहिँ माङसेबुङ गाउँपालिका वडा नम्बर कति हजुर?
खगेन्द्र खड्का वडा नम्बर 6 हजुर यो हजुर।
वडा नम्बर 6 अन्तर्गत पर्ने यो नन्देटारमा यति बेला आएका छौँ हामीले। खगेन्द्र खड्का सरसँग हाम्रो ठ्याक्कै भेट भयो। उहाँको परिवारले चाहिँ नि अत्यन्तै न्यानो स्वागत गर्नुभएको छ भनेदेखि घाम पनि एकदमै न्यानो छ, स्वागत पनि त्यस्तै न्यानो स्वागत गर्नुभएको छ साथीहरू। यति बेला फुलहरू फुलेर ढक्कमक्क छ, बडो गजबको माङसेबुङ गाउँपालिकामा ठ्याक्कै आइपुगेका छौँ। अब भने चाहिँ है यो माङसेबुङ अत्यन्तै सुन्दर है, जिन्दगीमा पहिलोचोटि म आइरहेको छु साथीहरू। अलि धुलो धुवाले चाहिँ नि गाह्रो पनि बनाइराखेको छ, केही छैन। धुलो धुवा भन्दा पनि देशको अवस्था नै यस्तै छ होइन। अब राम्रो नेतृत्व आउनु भएको छ, त्यसो भएको हुनाले गर्दाखेरि उहाँको चाहिँ नि राम्रो काम गरिराख्दाखेरि हामी सबैजनाले चाहिँ हातमा हात साथ दिनुपर्छ भन्ने हिसाबले यति बेला हामी यो कुनै दुःखलाई दुःख नमानिकन चाहिँ हामी लागिरहेका छौँ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने
अब हामी रक्सी बजार एकछिन जान्छौँ, लिइहाल्छौँ।
ल
के खाने भन्नुभयो नि त सरले?
हजुर चिया खाने त्यो खुसी लाग्यो मलाई।
अनि
दुध चिया मिल्छ होला उहाँलाई होइन?
खै के खानुहुन्छ है सर?
मिल
कालो चाहिँ होला,
अर्ग्यानिक ए कालो दिपा
सोध्नुपर्छ है।
तर कोही बेला त दुध चिया पनि खानुहुन्छ।
हुन्छ।
ल ल
कति राम्रो
खगेन्द्र सर, अस्ति कहाँ भेट भएको थियो हाम्रो?
हजुर हाम्रो इलाममा सर, इलाममा हजुर।
इलाममा भएको थियो है। ए त्यही त तपाईँलाई देख।
म इलामको कार्यक्रममा गएको थिएँ अनि उहाँसँग चाहिँ पहिलोचोटि भेट भएर सायदै जनप्रतिनिधिमा श्रम संस्कृतिमा पस्ने मान्छे म मात्रै जस्तो पनि लाग्छ अहिलेसम्म चाहिँ।
हजुर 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 जनप्रतिनिधि तपाईँ वडा सदस्य?
म वडा सदस्य हजुर।
वडा सदस्य है।
हजुर
यसै पार्टीको?
यहीँ यसैको वडा नम्बर 6 कै वडा सदस्य।
हजुर हजुर।
अहिले चाहिँ म अब यस्तो
अनि किन चाहिँ तपाईँ अब जनप्रतिनिधि पनि
हजुर यस्तो छ,
यता श्रम संस्कृति पार्टीतिर चाहिँ तपाईँ आउनुभयो थियो?
मलाई चाहिँ कस्तो भने एउटा समग्र देशको लागि चाहिँ होइन, हाम्रो मेयर साम्पाङ जतिको उजागर अनि देशलाई एउटा माया गर्ने न्यायप्रेमी माटोप्रेमी अरू चाहिँ नेता मैले खासै देखिनँ। किनकि उहाँको भिजन, उहाँहरूले दिनुभएको सन्देशहरू, उहाँले जुन अब एउटा मार्ग निर्देश देखाउनु भएको छ त्यो नै मेरो लागि काफी भयो।
हजुर हजुर
त्यसर्थ पनि म यो अर्थमा लागेँ कि पार्टीभन्दा माथि ठुलो देश हुन्छ, जसले देशको निम्ति आवाज बुलन्द उठाएको हुन्छ उहाँप्रति चाहिँ हामी समर्पित हुन्छौँ नै भन्ने मेरो मनसाय भएर मैले कसैको दबाबमा नपरिकन, कसैको केही नगरिकन, मेरो कुनै पनि स्वार्थको लागि भनेर, देशको लागि भनेर चाहिँ म मेयर साम्पाङलाई फलो गरेर त्यो पक्षमा म गएको।
हो हजुर।
हजुर
तर यतै यो पार्टीमै रहेर पनि तपाईँले यी आवाजहरू उठाउन सक्नुहुन्थ्यो होइन, विद्रोह गर्न सक्नुहुन्थ्यो, त किन
ठिक हजुर यस्तो छ, यो पार्टीमा रहेर यो आवाज उठाउँदाखेरि भनेको विडम्बना नै हो। किनभने हामी जतिको एउटा भुइँ मान्छे, हामी जनप्रतिनिधि, हामी वडा अध्यक्ष, पालिका अध्यक्ष लगायतको हाम्रो टिमले चाहिँ हामी के भन्छौँ भने सबैसँग सहमति गरेर, समन्वय गरेर, सहकार्य गरेर बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ नीति हो।
त्यो सकेन है?
तर यो हुन सकेन हामी बिचमा, किनकि यो चाहिँ एउटा कस्तो भने व्यक्तिगत दाबी, जस्तै हामी चाहिँ कस्तो भने एउटा परिचालित जस्तो मात्रै काम भनेको कस्तो हुन्छ भने सबै एदेखि जेडसम्मलाई समान व्यवहार गरेर गइयो भने मात्रै राम्रो हुन्छ राजनीतिको लेभल भनेको।
है,
तर माथिको निर्देश चाहिँ हामी मान्ने, अरू चाहिँ जे पाए राम्रो गर्नेलाई समर्थन, नराम्रो गर्नेलाई समर्थन, यो चाहिँ हामी मान्दैनौँ। त्यही भएर पनि मलाई नराम्रो समर्थन यो चाहिँ हुनुपर्ने, तर यो चाहिँ हामीमा चाहिँ हुँदैन।
राम्रो गर्दाखेरि पनि समर्थन, नराम्रो गर्दाखेरि हुँदैन।
किनभने हामी गलतलाई गलत भन्न सक्छौँ, सहीलाई सही भन्न सक्छौँ, सेतो भन्न सक्छौँ, कालोलाई कालो भन्न सक्छौँ।
सक्छौँ, सेतोलाई सेतो भन्न सक्छौँ, कालोलाई भन्न सक्छौँ।
तपाईँको एउटै मात्रै उदाहरण, योभन्दा अगाडि यो साबिक 4 नम्बरमा माङसेबुङ गाउँपालिकाको साबिक बाजोचार लगायतको माङसेबुङभित्र हामी आइन्जेल 79को इलेक्सन भइसक्यो, एउटा पनि बत्तीको यो काम थिएन। तर हामी आइसकेपछि जनप्रतिनिधि भएर पहिलो नम्बर मैले जितेर चाहिँ इलामको विद्युत प्राधिकरणमा गएर चाहिँ मैले ज्ञापन पत्र बुझाउने मान्छे नि मै हो।
ओहो
मैले नै मेरै अध्यक्षता, मैले यो सबै यो बत्ती अभियानद्वारा जति पनि यहाँ बत्ती बालेको यो अभियानद्वारा हामीले बत्ती बालेको हो।
हजुर,
तथापि पनि मलाई अभियानै मन पर्थ्यो।
ओहो
ठ्याक्कै हाम्रो साम्पाङ सरको चाहिँ अब मलाई भिजन पनि मन पर्यो, म पनि यहाँ आएँ, विचार मन पर्यो।
मन पर्यो, विचारहरू मन पर्यो, उहाँले ल्याएका विचारहरूसँग तपाईँको ठ्याक्कै मिल्यो।
उहाँले धरानको जनतालाई गरेको, पहिला त अब उहाँले एउटा धरानको महानगरपालिका उपमहानगरपालिकाको मेयर भएर उहाँले गर्नुभएको कार्यविधिहरू देख्यौँ नि त।
देख्यौँ,
अनि हामीले पनि यो गर्नु पाए त हुन्थ्यो भन्ने मलाई हुटुट त लाग्थ्यो।
लाग्थ्यो
तर समग्र अहिले देशको लागि उहाँ बोल्दै हुनुहुन्छ, मात्र धरानको लागि होइन नि त।
होइन।
पूर्व पश्चिम उत्तर दक्षिणको लागि उहाँले चाहिँ देशव्यापी रूपमा काम गरिरहनु भएको छ। यो अभियानमा हामी जतिको एउटा चाहिँ देशप्रेमी मान्छे चाहिँ जोडिएन भने हामीलाई पाप लाग्छ क्या। तथापि पनि हामी श्रम संस्कृतिमा आबद्ध हुनुपर्छ भन्ने मेरो अनुरोध पनि हो।
हजुर हजुर ए हजुर
त्यही भएर म श्रमलाई माया गर्छु, श्रम प्रविधिलाई माया गर्छु, संस्कृतिलाई माया गर्छु।
हजुर हजुर।
यही मन परेर म चाहिँ उहाँसँग।
अब आज हामी ठ्याक्कै कुन ठाउँ पो हामी पुग्नुपर्ने?
अब हामी यहाँबाट ठ्याक्कै गएपछि हामी रक्से बजारबाट सानो हाम्रो भेटघाट कार्यक्रम छ।
हजुर
अध्यक्षज्यूले त्यहाँ पक्कै पनि आधी घन्टा समय दिनुहुन्छ हामीलाई।
हजुर हजुर।
त्यहाँबाट बावजुद हामी फेरि रवि बजारमा गएर चाहिँ हामी आज
कति समय लाग्छ हामीलाई यो अघि रक्से बजार के भन्नुभयो?
हजुर रक्से बजार यहाँदेखि लगभग हामीलाई 15 देखि 20 मिनट हो रक्से बजार।
15 देखि 20 मिनट रक्से बजार
त्यहाँदेखि रवि बजार पनि त्यति नै हो, त्यति नै हो।
त्यति नै है?
हजुर पुग्न लाग्यो, एकदमै एकदमै पुग्न लाग्यो।
ए भनेपछि हामी पुग्न लाग्यौँ, अब पुग्न लाग्यौँ।
अब रोड यस्तै एकदम कम्फर्टेबल रोड छ, दामी रोड छ होइन।
ए
यो रवि राके भेटाको रोड हो।
ठिक छ, राम्रो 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 छ।
हजुर ओके, धन्यवाद सर, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, अब भनेपछि यहाँभन्दा अगाडि चाहिँ रक्से बजार मा हामी पुग्ने रहेछौँ। त्यहाँ पनि एउटा सानो सानो कार्यक्रम रहेको भन्ने खालको कुरा छ भनेदेखि अहिले भने चाहिँ यहाँनिर मेरो साथीले एकैछिन चिया खाने विचार गर्नुभएको छ। जो हाम्रो खगेन्द्र खड्का हुनुहुँदो रहेछ, उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेमा चाहिँ रहेर पनि यहाँको जनप्रतिनिधि हुनुभएको रहेछ। तर उहाँले अघि नै भनिसक्नु भएको छ कि हाम्रो विचार मन पर्यो होइन, मेयर साहबसँगको जुन विचार छ त्यो विचार मन पर्यो। त्यसो भएको हुनाले गर्दाखेरि यस्तै व्यक्तित्व त्यस्तै नेतृत्व हामी खोजिरहेका थियौँ, हामीले पायौँ। त्यसो भएको हुनाले गर्दाखेरि स्वतःस्फूर्त रूपमा चाहिँ हामी श्रम संस्कृति पार्टीमा म लागेँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। पक्कै पनि धेरै कुरा भनिराख्नुपर्छ मलाई लाग्दैन साथीहरू, किनभने उहाँले भनिसक्नु भएको छ। यो चाहिँ माङसेबुङ गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्दछ साथीहरू है। कति राम्रो छ होइन, निकै उचाइको हिसाबले निकै नै भयङ्कर ठुलो हाइटमा रहेछ यो होइन, अग्लो हाइटमा रहेछ, बडो गजब।
को पर्नुभयो? हाम्रो के अरे प्रवीण सरले नम्बर दिनुभयो मैले कन्ट्याक्ट गरेँ क्या। हजुर अनि
ए हजुर, ए अँ, उहाँले मलाई फोन गर्नुभयो।
ए हजुर